ल साथीहरू, यतिखेर हामी यो लेले बस पार्क आइपुग्यो है। यहाँ चाहिँ हाम्रो बस अन्तिम यही हो। अनि यहाँ हाम्रो योभन्दा माथि चाहिँ 1 घन्टा 2 घन्टा अथवा 3-4 घन्टामा जाने बस लाग्छ के अरे, गाउँको बस है। लेले बस स्टप भने यही हो। ए हाम्रो साझा यातहरू एकदम चल्छ है लगनखेलबाट। यो बस स्टप भयो, लेले बस स्टप। यहाँबाट कति किलोमिटर छ हेरौँ है, यहाँ 10.5 छ ठ्याक्कै। अब यहाँबाट कति किलोमिटर छ। अनि बाटो चाहिँ हाम्रो रेडी भइसक्यो जस्तो लाग्यो है, पिच भइसक्यो जस्तो लाग्यो। अस्ति चाहिँ खनेर पहिल्यै थियो हो, पिच पहिल्यै थियो होइन। अनि जे होस् अब भत्काएर यहाँ फेरि बनाएको हो, बाटो ठुलो बढायो है। अनि मजा आइरहेछ साथीहरू, म्युजिक सुन्दै हिँड्नु पाइरहेछ, आनन्द छ। अहिले गाडी कति दिन भयो, 1 गते 29 31 गते किनेको, लोनमै हो साथीहरू। पहिला पनि योभन्दा अगाडि पनि पुरानो थोत्रे थोत्रे नभनौँ त्यो गाडीलाई पनि है, अब राम्रै गाडी हो, त्यो गाडीले पनि पैसा जम्मा गर्नु सक्यो, किनेँ होइन। अनि यहाँ अगाडि बढेँ है। अब एक वर्षमा 17 महिनामा 7,50,000 जम्मा भइएछ है। जे होस् अब राम्रै भयो, प्रगति भयो। नेपालमा बसेर पनि त्यति गरेँ। अनि यहाँ पानी फ्याक्ट्री के के छ, ए यहाँ हेर्नु न, यो यहाँबाट अब त्यही होला 4-5 किलोमिटर लाग्छ कि है माथि। जग्गा के कस्तो छ हेर्नु होला। अब यहाँ कहीँ कहीँ चाहिँ पिच बनाएर छ। यहाँ खनेको थियो कि अस्ति न। यहाँ हेर्नु न, ओ यहाँदेखि चाहिँ पिच रहेछ, फेरि अलिकति रहेछ। पहिला यो पिचै थियो, यहाँ भत्काएर ठुलो बनायो क्या। पहिला एउटा गाडी मात्र छिर्थ्यो, अहिले चाहिँ दुईवटा गाडी छिर्ने बनाएछ। खुसी लाग्यो, विकास हुन्छ कि, तपाईँहरू आत्तिनुहुन्न। मैले जग्गामा पैसा फसाएँ। ऊ यस्तो भिड चाहिँ नलिनु होला, ठाडो भिड, यस्तो भिडहरू नलिनु होइन। सकेसम्म राम्रो लिनु, सस्तो लिनु। अब भिरै लियो भने पनि पछि डोजर लाउनु मिल्छ भने लिनु होला। सस्तो कौडीको भाउमा आउँछ भने लिनु, नलिनु भन्नु मिल्दैन। लिनु, डोजर लाउनु होइन, खनेर त्यसलाई यसो प्लानिङ स्लानिङ बनाउनु होइन। मान्छेहरू किन्ने मान्छे भइहाल्छ, थोरै लगानी भएको मान्छे कौडीको भाउमा आउँछ भने उठाउँदा हुन्छ। जस त्यसलाई डोजर लाउनु मिल्ने चाहिँ होस्, खन्नु मिल्ने होस् है। अब आइडिया लाउनु, दिमाग अलिअलि छ, दिमाग भएको त्यो दिमागलाई घुमाउनु, कसरी पैसा कमाउने त्यतातिर लाग्नु है। अब साथीहरू यहाँतिर चाहिँ हाम्रो जस जग्गा सस्तो सस्तो छ। काठमाडौँबाट कति किलोमिटर रहेछ हेरौँ। अहिले हामी ललितपुर कन्जक्सन गाउँपालिका जाँदैछौँ। मेरो विचारमा 17, 18, 20 होला अन्तिमसम्म, धेरै भए। त्यति किलोमिटरभन्दा टाढा छैन। समय कति लाग्छ, म थाङकोटबाट आएको, ठ्याक्कै एक घन्टा भएछ थाङकोटबाट आउँदा यहाँसम्म। गाडीमा अझ ढिलै हुन्छ है, हामी जान लागेको ठाउँसम्म गाडी चल्छ। ल साथीहरू, नफसोस्, नडुबोस्, राम्रो होस् सबै। जग्गा लिँदाखेरि बुझेर लिनु होला है। अनि अर्को भिडियो हेर्नु होला है मेरो, मैले यो भिडियो चाहिँ पछि राखिदिन्छु। योभन्दा अगाडिको भिडियो हेर्नु, मैले सुरुदेखि नै राखिदिएको छु। दुईवटा भिडियो लामो हुने भएर मैले अलिकति छोटो छोटो बनाएर हालिदिन्छु, त्यसरी हेर्नु होला है। मिलाएर हेर्नु न, अब बुझ्नु सबै योभन्दा अगाडिको भिडियोमा हेर्नु, मैले सब राखिदिएको छु, साथीहरूलाई सजिलो हुन्छ भनेर बुझाइदिएको छु है। ल साथीहरू, अहिले चाहिँ पिच भइसक्यो। अब माथिसम्म पनि पिच आउला, गाडी आउला भोलि पर्सि होइन, आशा गरौँ न। अहिले यहाँ लेलेसम्म त हाम्रो लोकल गाडी चल्छ भने माथि पनि चल्छ, नचल्ने होइन, तर अलिक टाइम लाग्ने खालको गाडी आउँछ है। 3-4 घन्टामा आउँछ के अरे, 10 बजी छुट्ने, 2 बजी छुट्ने त्यस्तो आउँछ के अरे यहाँ है। अनि साधन भएन आत्तिनु पर्दैन, साधन भयो भने तपाईँहरू 1 घन्टामा मजाले आउँछ है। उहाँदेखि चापागाउँटो बाटोबाट बाइक साइकमा भयो भने अझ छिटो हुन्छ, गाडीमा अलिक स्लो हुन्छ धेरै है। ल एकदम बस्न लायक छ, तर बस्छु भनेर नकिन्नु होला मेरो सुझाव अनुसार। अब मैले मान्छेलाई डुबाउनु खोज्दिनँ है। तपाईँहरू चाहिँ अब मेरो सुझाव अनुसार चाहिँ तपाईँ किनेर राख्नु, तपाईँलाई कहिले पनि यो माटोले चाहिँ डुब्दैन है, घाटा हुँदैन। अब महँगो महँगो उता सहरतिर किन्यो भने डुब्न सक्छ, भिरै जाने होइन, पहिरै जाने, यस्तो अब कामै नलाग्ने जग्गा किन्यो भने डुब्न सक्छ है। अब हेरेर लिनु होला, बुझ्नु होला। तपाईँ पनि अलिक ठुलै भइसक्नु भयो होला है, यो जग्गामा पैसा अब लगानी गर्ने भनेपछि अलिक म्याच्योर मान्छेले त हो नि होइन। ल है साथीहरू, नडुबोस्, राम्रो होस् भन्दै अगाडि बढौँ, हेरौँ। त्यहाँ हाम्रो दाइ भाइ, दाइ नभनौँ, भाइ पनि करोडपति भइसक्यो। भाइ पनि बिचरा मलेसियामा कति वर्ष दुःख गरेर आएर रहेछ। अहिले यहीँ आफ्नै भनौँ न अलिअलि लगानी गर्दा किनबेच गर्दा गर्दा उहाँ पनि धेरै पैसा भएको मान्छे हो। मन पनि राम्रो छ भाइको, एकदम मिलनसार छ है। अनि हाम्रो दुई तिनजना दाइहरू भाइहरू छ यहाँ, प्रायः मेरो भाइ नै पर्छ, अब एक दुईजना चाहिँ दाइहरू हुनुहुन्छ। एकदम मिलनसार छ यहाँको मान्छेहरू है। मलाई चाहिँ मनपर्छ। अब यहाँ कस्तो के छ थाहा छैन, मलाई चाहिँ उहाँहरूले अब जग्गा देखाउन नआए पनि पैसाहरू खर्चहरू दिनुहुन्छ, अहिले आएको पनि दिनुहुन्छ है। अब एकदम ज्वाइँ साबा जस्तै ढिँडो सेँडो कुखुरा काट्ने होइन, खसीको मासु पकाउने, कस्तो मजाले खुवाउने एकदम के।
जे होस् अब मानवता भनेको त्यही त हो नि होइन, सहयोग गर्ने है। एकदम पैसा यसो कहिलेकाहीँ भेटेर आउनु न खर्च लिनु भने 2-3 हजार दिने यत्तिकै है। फेरि जग्गा सग्गाको भिडियो नबजा पनि त्यत्तिकै दिन्छ 2-3 हजार छ। कोही कोही मान्छेहरू राम्रो मान्छे पनि छ संसारमा, सबै नराम्रो मान्छे छैन है। उहाँहरू एकदम खुसी लाग्छ मलाई, उहाँहरूले धेरै पैसाहरू दिनुभयो, खर्चहरू नकमा पनि होइन, कमाएको अब धेरै पैसा पनि डुब्यो होइन, सेयरमा डुब्यो, कुनै गाडी किन्दा डुब्यो, कुनै साथीभाइलाई यसो अब ब्याज दिन्छु भनेर दिएँ होइन। अनि यस्तै त हो रहेछ नि डुब्ने भनेको है। त्यही भएर अब दिमागमा आएन पहिला गाडी किनौँ भन्ने, किनकि म विदेशै जानु मन लाग्थ्यो मलाई, नेपालमा बस्नु कहिले पनि मन लागेन। विदेशै जान्छु, विदेशमै गएर कमाउँछु ड्याङ भन्ने जस्तो थियो। तर अब काम गर्दै गइसकेपछि मलाई गाडी चलाएपछि गाडीमै राम्रो आम्दानी जस्तो देखेँ। जे होस् अब परिवारसँग बस्न मन लाग्यो, बच्चा भयो, बच्चा थिएन त्यतिखेर, बच्चा नहुँदाखेरि जाउँ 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 लागेको थियो। अब बाबु भयो है, अब हामीलाई पनि मलाई पनि त्यही 2-3 वर्षको उमेरमा बाबाले छोडेर गएको, अनि मलाई कति रुनु मन लाग्थ्यो, कति याद आउँथ्यो बाबाको है। मेरो बाबा भएको भए के हुन्थ्यो होला भनेर कस्तो म रुन्थेँ। म झन् त्यतिखेर मलाई सानोमै अब आर्थिक अवस्था कमजोर भएर होस्टेल हालिदियो, म धेरै रुन्थेँ होस्टेलमा सानो बच्चा बेलामा होइन त, 9-10 वर्षको उमेरमा। अनि मलाई त्यही भएर पनि विदेश जानु मन नलाग्यो क्या। मेरो बाबु भएपछि चाहिँ मलाई अलिकति मनमा कस्तो कस्तो भयो कि छोडेरै जानु मन लागेन है। त्यो पनि समस्या हुँदो रहेछ विदेश जानु मन नलाग्ने। उहाँको पनि त्यही हो रहेछ, अहिलेको जुन भाइले जग्गा देखाउनुहुन्छ नि उहाँ पनि सेम त्यही हो। भाइको पनि बच्चा सच्चा भएर उहाँलाई पनि अब एक्लो छोरो रहेछ। अब उहाँ पनि मलेसिया कति 10 वर्ष कति वर्ष बसेर आउनु भएको रहेछ है, राम्रै कमाएर आउनु भएको रहेछ। जे होस् यहाँ अब टन्नै छ, करोडौँपति भइसक्यो उहाँ, अब जानु नमिल्ने रहेछ। अब एक्लो छोरो, अब आमा बुवा बुढाबुढी हुने भयो, हेर्नुपर्ने रहेछ, छोराछोरी सानो सानो है, त्यही त हो नि समस्या। अब ठिकै छ, राम्रै भयो उहाँको, अझै राम्रो होस्, प्रगति होस्। अब उहाँसँग पनि जग्गा किन्दाखेरि बुझेर लिनु होइन, अब कस्तो छ के छ मन है, राम्रो चाहिँ राम्रो हो। अब तपाईँहरूलाई मैले भन्यो भने गफ ला जस्तो होला, त्यही भएर आफै बुझ्नुहोस्, क्रस चेक गर्नुहोस्। हेर्नु त बाटो आम्मामा खत्रै बनाइसकेको छ है साथीहरू, बाटो चाहिँ पुरै बिच भइसकेको छ। अनि के कस्तो लाग्छ कमेन्ट पनि गर्नु है। अनि मेरो फेसबुकमा पनि राखिदिन्छु, फेसबुकमा पनि हेर्नु होला है। सबैलाई शुभकामना दिन्छु। ल हस्, नमस्ते। अहिले फेरि एकछिनमा भेटौँ होला जग्गातिर गएर। माइन्ड नगर्नु होला है। बाटो त खन्न ओहो दामी छ ल, मन पऱ्यो है बाटो। यहाँबाट चाहिँ कच्ची रहेछ जस्तो ग्राभेल। ल यहाँसम्म बनाइसकेको रहेछ। ल एकछिनमा खिचौँला है, गाह्रो भयो गाडी चलाउन। साथी हामी यो जग्गा भएको ठाउँमा आइपुग्यो है। उहाँको घर चाहिँ यो पसल पनि हो। अनि उहाँबाट 19 किलोमिटर ठ्याक्कै 0.6 रहेछ, 19.6 रहेछ। यो हाम्रो मास्लो नल्लु भन्छ, यतापट्टि गयो भने चाहिँ तल्लो नल्लु छ होइन। ऊ यहाँ माथि ठ्याक्कै गयो भने पाथिभरा मन्दिर छ है साथीहरू। ल आइपुग्यो है। टाइम चाहिँ कति लाग्यो खै हामीलाई? टाइम थाङकोटबाट आउँदाखेरि 1 घन्टा त्यही 10-20 मिनट लागेछ होइन। त्यस्तो टाइम लागेन, किन भन्दा आज शनिबार खाली थियो, फेरि ढिलो आइयो है। 1 घन्टा 20 मिनट भने नि कहाँनिर जग्गा के रहेछ उहाँलाई सोधौँ, उहाँको जग्गा हो। अनि नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु, तपाईँहरूको पनि बेच्नु छ भने भन्नु होला है। अब यहाँ आइपुग्यो, बोलाउनु पऱ्यो अनि जग्गातिर लाग्नु पऱ्यो। अनि यो वडा चाहिँ यहाँ माथि छ कि यहाँको नल्लु, मास्लो नल्लु, ललितपुर गाउँ कोन्जेक्सन गाउँपालिका, वडा नम्बर कति हो खै, वडा नम्बर सोध्नुपर्छ। घरहरू जे होस् बस्तीहरू हेर्नु न, पसलहरू है। अनि बस उ त्यहाँसम्म आउँछ हाम्रो यो लोकल बस, त्यहाँबाट फर्किन्छ क्या अरे। ऊ त्यहाँ माथि फेरि भाटदेऊ भनेर जाने पनि छ। स्कुलहरू चाहिँ त्यहाँ माथि छ, ठुल्ठुलो छ है। यहीँ तामाको भाँडा बनाउने फ्याक्ट्री पनि छ यहाँनिर, तामाको भाँडा बनाउने फ्याक्ट्री हो, देख्नु भइहाल्यो। यहाँ माथि माथि जग्गा छ है उहाँको चाहिँ। ल अब हामी एकछिनमा भेट्छौँ है त फेरि। एउटा इक्जाम्पल पनि साथीहरू, यो गाडी पनि अब ठिकै छ, अलिअलि आवाज खाराङ खुरुङ आइरहेछ होइन। जस अब बनाउनु पर्दैन अहिले, यतिकै चलाऊ भनेको छ। हेरौँ दसैँमा खै 1 लाख कमाएर सेभिङ गरौँ, 1 लाख सेभिङ गरौँ भनेको खै यो पालि सक्ला जस्तो लागेन साथीहरू। के हो के हो, कस्तो दामी कमाइ हुन्थ्यो है पहिला पहिला, आमामा कमाएर कति राम्रो हुन्थ्यो। आजभोलि खै ट्याक्सीमा पनि कमाइ किन घट्यो हो। अनि इनड्राइभले यो याङ्गो आधी घटाएर झन् तनावमाथि तनाव भएछ। ल साथीहरू है, अब ट्याक्सीमा कमाइ नभए पनि यता युट्युब र मोनिटाइज भएछ, यता हाम्रो फेसबुक त्यहाँ पनि आइदिए हुन्थ्यो। अब यो भाइले कति पैसा दिन्छ हेरौँ। अस्ति जग्गा बेचेको थियो हामीले, खर्च दिउँला फेरि पछि पनि भनेको थियो है। अस्ति चाहिँ 20,000 दिनुभएको थियो, आज कति दिन्छ आशा गरौँ, भर्न परौँ। 5,000 त 100% दिन्छ, किनकि यत्रो टाढा ट्याक्सी लिएर आएको छ है, एक्लै आएको छु है। 5,000 त दिन्छ उहाँले त्यो खर्च चाहिँ, तेल खर्च भनेर। अब त्यो अरू चाहिँ कति दिन्छ हेरौँ। ल यो जग्गा चाहिँ ठ्याक्कै आइपुग्यो होइन, मोबाइल आकारको रहेछ। अलि माथिबाट पनि खिचौँला, यहाँबाट नदेख्ला है। जग्गा चाहिँ यहाँनिर रहेछ हाम्रो यो
बस्न लागि बोलेको।
बनाएको छ होइन, तिनीहरूलाई पनि देखाइदिउँ।
हुन्छ यो बस्नलाई पार्कहरू पनि छ है, सबै आनाको दुईमा भनेको छ। अनि बाटो चाहिँ चलन चल्तीको मात्र रहेछ, तपाईँलाई रोकछेक हुँदैन भनेको छ होइन। यहाँ बुझ्नु न राम्ररी आएर बुझ्नु। उयो हो चलन चल्तीको एक किता ठ्याक्कै उयो भित्ता भित्तासम्म चाहिँ यो के ऐलानी जग्गा कि मान्छेको व्यक्तिको जग्गा 6 आना रहेछ, 6 आना टक्क मिलेको है।
व्यक्तिकै हो।
यो मोबाइल जस्तै माथिको 3.5 भन्छ, मोबाइल जस्तै रहेछ।
माथिको त 3.5 भन्छ,
यो घाम देख्न सक्नुहुन्छ। अहिले हामी 3 बजे कति बजे हो नि त, 2:30 40 भएछ, 3 बजे भनौँ लगभग 3 बजीसम्म नि पूर्व मोड आएको, ठ्याक्क पूर्व मोड आएको।
3 बजे
अब नापेको छैन है, कति अन्दाजी कति कति होला थाहा होला तपाईँलाई अन्दाज होइन।
3 आनाको टुक्रो छ।
उयो चाहिँ लम्बाइ चौडाइ आउँछ, यहाँ नाप्नु पर्ने अब है।
लम्बा चौडै थाहा छैन,
यो यसो जग्गा माथि पनि देखाउन सक्छु, देखाउँछु। पूर्व मोड आएको रहेछ, घाम चाहिँ मजाले लाग्ने बाटो यही हो। आउनु त बाटोहरू देखाइदिउँ। जग्गा चाहिँ यहाँ छ यसरी, यो भित्ता भित्तादेखि लिएर यो भित्ता देख्न सक्नुहुन्छ, माथिबाट पनि देखाउँछ है। अनि यहाँ अलिकति यस्तो रहेछ, यहाँ चाहिँ माटो लेप्नलाई माटो लगेको है, जग्गा यही भयो। यहाँदेखिबाट यो भित्तादेखिबाट यो भित्ताको उयो रुखसम्म होइन त, आनाको चाहिँ 2 भनेको छ, मिलाएर दिन्छ है, त्यसमा मिलाएर दिन्छ कतिसम्म अब तपाईँले रिझाउन सक्नुहुन्छ, रिझाउनुहोस् उहाँलाई। अब कुरा आफै गर्नु। यहाँसम्म रहेछ होइन, ठ्याक्कै नापेरै दिउँला नि तपाईँलाई होइन, 6 आना 3-3 आनाको टुक्रा। बाटो यही भयो है, चलन चल्तीको बाटो। एक किता माथि आनाको जम्मा 2, 20 किलोमिटर छ है साथीहरू, 19.6 आएको छ, 20 किलोमिटर भनौँ। यो बाटो यसरी गएको रहेछ। जग्गा माथिबाट पनि देखाइदिनु पर्ला है, पुरै भिरसिर पनि छैन है, लहराहरू केही भन्ने छैन, बाढी पहिरो नजाने खालको छ, हेर्नु सक्नुहुन्छ। यो भित्ताबाट यसरी काटेर सट्ट मिलायो भने यसरी काट्नु दिन्छ होला नि, आफ्नो जग्गा दिन्छ कि दिँदैन?
त्यो त मै काटिदिउँला नि दियो भने।
तपाईँले काटिदिनु लियो भने ल मिलाएर दिनुहुन्छ अरे है। माथिबाट पनि देखाउँला तपाईँलाई दृश्य। अब यो एक किता माथि चाहिँ बाटो भन्नुभयो होइन, मेन रोड 20 फिटको बाटो रहेछ।
बाटो यहीँ छ त, अगाडि नै छ
यहाँ पार्क सार्कहरू पनि बनेको रहेछ, एकदम राम्रो छ।
बाटो, यहीँ छ।
6 आनाको 12 लाख भयो नि त। ए बाटो यहीँ रहेछ नि त, हामी माथिबाट पनि हेर्ने छ है। तपाईँको अर्को जग्गा लिन चाहनुहुन्छ भने सस्तोमा सस्तोमा। ल साथीहरू धेरै पछि आयो। अनि उहाँको दुई तिनवटा जग्गा आज राख्नुपर्ने छ, एउटै भिडियोमा भ्याउँदैन होला है, त्यही भएर हामी दुई तिनवटा भिडियो बनाउनेछौँ। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर गर्नु अनि कमेन्ट गर्नु। उहाँको डाइरेक्ट नम्बर राखिदिन्छु, उहाँसँग सल्लाह गर्नु है, उहाँसँग सल्लाह गर्नु। अब जति सक्छ मिलाएर लिनु, अब यसमा कमिसन समिसन हुँदैन है, त्यही हो। कमिसन लिने भने मैले हो, मैले नलिएपछि।
रोड जाउँ होइन,
ल बाटो चाहिँ यहाँनिर छ, यहाँ बन्द गर्दा रहेछ है, नागेर जाउँ भनेको। अब माथिबाट देखाउँछ है तपाईँलाई। अनि हाम्रो नगरपालिका यहाँ छ, कन्जेक्सन गाउँपालिका नगरपालिका यही भयो, हेर्नु सक्नुहुन्छ। गाडी चाहिँ यहाँबाटै आउँछ है, सर यहाँबाट आएर मेन हाइवे चाहिँ ऊ त्यो घरहरू देख्नुभयो यहाँ अलिकति, यहाँ हेर्नु सक्नुहुन्छ। ऊ त्यो सेतो घर छ नि, गाडी बाइकहरू कुदेकै देख्दो रहेछ नि। यहाँ हेर्नु यो भयो है, एकदम मजाको छ। पूर्व मोडाको ठ्याक्कै जस मोबाइल आकारको रहेछ। एकछिन हेर्नु नि त माथिबाट पनि कस्तो छ हेरौँ है, साथीहरूलाई म देखाउँछु माथिबाट। यहाँ हाम्रो अघि मैले भन्दै थिएँ लोकल गाडीहरू गइरहेको छ। कति कति बजी जान्छ यो बस?
यो बिहान 8-9 बजीदेखि सुरु हुन्छ माथि
यो नन स्टप बाहिर नि हो कि के हो यो बस चाहिँ खास?
काभ्रे जाने होइन, जान्छ।
काभ्रे जान्छ यहाँबाट? यो बस काभ्रे जाने बस हो? कति घन्टा लाग्छ यहाँबाट काभ्रे?
यहाँबाट खोइ म त गएको थिइनँ होइन, त्यो बसहरू आइरहेको छ अहिले।
हजुर
माथिबाट फेरि 2:30 बजे ठ्याक्कै माथि आइपुग्छ।
2:30 बजे, घन्टा 3-4 घन्टामा एउटा आउँछ क्या? ल साथीहरू अब म तपाईँहरूलाई चाहिँ उहाँको नम्बर राखिदिन्छु है, सिधै सम्पर्क गर्नु उहाँसँग। तपाईँलाई घर बनाउनु पर्ने छ भने केही समस्या छैन, त्यहाँ माटो ढुङ्गा अब के के सिमेन्टी झार्नु पऱ्यो भने उहाँलाई भन्नु अरे, उहाँले जस झार्न दिन्छु भनेको छ। अब तपाईँ बस्ने हिसाबले भन्दा नि यतातिर चाहिँ लगानी गर्छु, केही वर्षपछि महिनापछि बेच्छु भन्ने प्लानले आउनु होला है, त्यो गऱ्यो भने चाहिँ अलि राम्रो हुन्छ। यहाँ बस्नै नहुने त होइन, यहाँ पनि बस्नुहुने भएर त मान्छेले घर बनाएको छ नि त होइन। अलिक टाढा हुन्छ कि तपाईँहरूलाई, किन भन्दाखेरि कहिले नहिँडेको बाटो होइन, समस्या लाग्छ नि त होइन, टाढा जस्तो फिल हुन्छ। यो चाहिँ तपाईँहरूलाई हाम्रो दृश्य यो गाउँघरको। बिहान बिहान एक्सर्साइज गर्थेँ, एक्सर्साइज गर्नु पनि बिर्सेछु कति दिन भयो, श्वास फाफा हुन्छ, हिँड्ने बानी छैन। एक किता ठ्याक्कै मुनि रहेछ यो बाटोबाट, एक किता मुनि तपाईँको जग्गा। यो पार्कहरू होला है मान्छेको, यहाँ माछा पाले होला सायद, अहिले सोधौँ है त। यो चाहिँ माछा पाले जस्तो लाग्छ। अनि हेर्न सक्नुहुन्छ एकदम राम्रो दृश्य छ यो गाउँको, मास्लो नस्लु कोन्जेक्सन गाउँपालिका। अनि उयो डाँडा देख्नुभएको छ नि, यो धेरै माथिको डाँडा नि, यो डाँडाकै मुनिको यो चाहिँ हाम्रो पाथिभरा मन्दिरनिरको भयो। माथिबाट हेर्दाखेरि पनि कस्तो देख्छ भनेर हेर्नु होला। ल हेर्नुहोस्, उहाँलाई फोन गर्नु है डाइरेक्टै। कुन चाहिँ अरे? यही, यो पनि बाटो हो, यो त मान्छेकै जग्गा होला होइन।
हामीले त्यो अघिबाट सिधा ल्याउनु खोजेको कि घर बनाउनु
ए बाटोबाट यहाँ सामान झार्न सक्यो। घर बनाउनु भन्दा नि बेच्दाखेरि राम्रो। हेर्नु सक्नुहुन्छ, एकदम राम्रो छ है, ठ्याक्कै मिलेको छ कि। यहाँ हेर्नु त, इस यो भयो जग्गा, माथिको दृश्यबाट हेर्नु सक्नुहुन्छ। यो भयो है जग्गा।
थोरै बजेट अनुसार ठिकै छ।
थोरै भयो जस अलिअलि यसरी खनेर खौरेर तपाईँले त्यहाँसम्म गऱ्यो भने यो लेभलमा आउँछ। जस खन्न चाहिँ दिनु पऱ्यो, दिन्छ
त्यो आफ्नै
ल। अनि यहाँ के को बोट पनि फलाएछ भन्थ्यो अरे, त्यो माला थियो नि, कहाँनिर रोप्नु ल?
बुद्ध चित्त उति
कति 5-1 करोड कि कतिमा लियो भने होइन। ल साथीहरू, चित्त बुझेको बुझेन है, घाम अहिलेसम्म अस्ता छैन, पूर्व दिशामा फर्केको रहेछ। जस दक्षिणबाट पनि आइरहन्छ नि। जग्गा लिँदाखेरि चाहिँ यस्तो लियो भने चाहिँ घाम कहिले पनि पूर्व दक्षिणको भयो भने कहिले पनि घाम जाँदैन रहेछ कि। हामीले अब घाम चाहिँदैन भनेर लियो भने चाहिँ उत्तर फर्केको घरहरू हुन्छ नि, उत्तर पश्चिम फर्केकोमा चाहिँ घाम आउँदैन है, 12-1 बजीसम्म आउँछ, त्यसपछि घाम आउँदैन। तर यो जग्गामा चाहिँ एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। क्रस चेक गरेर लिन सक्नुहुनेछ, हामीसँग त्यस्तो केही पनि छैन। इच्छा भए लिनुहोस्, नभए नलिँदा पनि हुन्छ। बुझ्नु जानु, हेर्न आउनु, सबै बुझेर लिनु होला है। हामी त्यस्तो नराम्रो काम अहिलेसम्म गरेका छैनौँ। काम गरेको 4-5 वर्ष भइसक्यो। पहिला पहिला धेरै राम्रो थियो, अहिले आर्थिक मन्दी भएर हाम्रो पनि त्यस्तो फास्ट छैन पहिला जस्तो। ल, तर अब सिजन सुरु भयो, अहिले लिँदा केही फरक पर्दैन। अब चाहिँ किनबेच हुन्छ। थोरै पैसा हुनेलाई राम्रो छ। साउदी, कतार अनि मलेसियाहरूमा बसेर 10-12 लाख छ, यहीँ खनाउँछु र फेरि विदेश फर्किन्छु, पैसा कहाँ लगानी गर्ने, के गर्ने, डुब्ला भनेर चिन्ता हुनुहुन्छ भने बाटो चाहिँ छैन है, फेरि चलन चल्तीको हो। त्यहाँ सानो गोरेटो 2-3 फिटको छ, त्यो एक किता मात्र भित्र बुझेर लिनु सबै।
लिने भए त
3 आना पनि दिने,
तिन तिन आना भित्र त
ए 3-3 आना पनि मिल्यो भने 6 लाखमा जग्गा।
मिल्यो। एउटा बाइक किन्नुभन्दा त्यो जग्गा लिनु पाइरहन्छ।
ए ल, तपाईँहरूलाई झन् यो मौकाको अफर है, यो अफर ल 3 आना पनि दिने रे तपाईँहरूलाई, 3-3 आनाको 2 टुक्रा दिने भयो। 6 लाख छ भने बोकेर आउनु होला है।
जग्गा लिनु यस्तो
जताकोले पनि भयो, यताकोले पनि भयो, उताकोले पनि भयो। ल यस्तो आनन्द ठाउँ छ यहाँ। पार्क होइन यो, के हो यो चाहिँ?
पार्कै।
ल यहाँ एउटा पार्क पनि रहेछ, कि व्यक्तिगत हो कि यो व्यक्तिगत?